परिचय।
मेरो नाम गीता पछाइ हो। मेरो घर चाहिँ बुटोल हो र यहाँ शुध्दाेधन गाउँपालिकामा महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको शाखा प्रमुख हो।
विशेष गरी थारू समुदायमा, थारू समुदायको यो अलिकति सानो उमेरमा विवाह गरिदिने चलन पनि उहाँको संस्कार रहँदै आएको छ।
हजुर हजुर हजुर
के छ तपाईँको यो अभियानले उहाँको त्यो संस्कारै तोड्न सक्छ कि के छ?
हजुर। यो अहिले यो लैङ्गिक हिंसा मनाउँदै रहेको अवस्थामा तुरुन्तै यो संस्कारलाई तोडिहाल्न चाहिँ गाह्रै भइरहेको छ, किनभने यो मधेसी समुदायमा बढी यो सानोमा गौना गर्ने, विवाह गर्ने चलन उहाँहरूको परम्परा नै थियो। त्यसलाई डाइरेक्ट रोक्न पनि हामी सकिएको छैन, तर बिस्तारै बिस्तारै परिवर्तन गर्नको लागि चाहिँ हामी पहल गरिरहेका छौँ। अब जस्तो त्यहाँ गौना भइसकेको हुन्छ होइन, बिहा भनेर फिक्स भइसकेको हुन्छ, त्यो घरमा गएका छौँ हामी। कतिपय वडाहरूमा त हामीले बिहा गर्न लगाएको जन्ती पनि फर्काइयो। र अहिले चाहिँ हालसालै वडा नम्बर 6 र 7 मा पनि यो बालविवाह हुँदैछ। 6-7 जना बहिनीहरूको बालविवाह छ भनेर हामी चाहिँ यो अब कसरी जाने, उहाँहरूलाई कसरी रोक्ने, रोक्नै त हामी सकिन्न, तर त्यसलाई चाहिँ अब इन्गेजमेन्ट गरेर अथवा बिहाको फिक्स गरेर पनि 20 वर्षसम्म, कम्तीमा 20 वर्षसम्म तपाईँहरूले बिहा नगरिदिनुहोस्, 20 वर्षपछि गरिदिनुहोस्, तर त्यही केटासँग त्यही नै तपाईँहरूको आफ्नो धार्मिक परम्परा अनुसार गरिदिनुहोस् भनेर हामी उहाँहरूलाई सम्झाउने बुझाउने गरिरहेको। 21औँ शताब्दीसम्म पनि यो जति विकसित हुँदै गयो, जति चेतना समाजमा जति चेतना बढ्दै गयो, त्यति लैङ्गिक हिंसा अलिकति बढेको हो कि त्यसलाई समाधान गर्नको लागि कसरी गर्न सकिन्छ भन्ने हिसाबले जति धनी वर्गहरू, जति शिक्षित वर्गहरू छन् त्यो वर्गमा अझै बढी लैङ्गिक हिंसा देखिएको हुनाले हामीले यो कार्यक्रम गर्न बाध्य भएका छौँ अझै पनि। त्यसकारण यो 16 दिन लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान हामी 16 दिन मनाउँछौँ। त्यो 16 दिनमा आज चाहिँ डिसेम्बर 10 यानि कि मङ्सिर 25 गते आज समापन भइरहेको छ।
अहिले आएर के भयो, घर चलाउनु त दुईटा परिवारमध्ये श्रीमान अथवा श्रीमतीले त केही घरभित्रका काम पनि गर्नु पर्यो। त्यसमा श्रीमानले गर्यो भने श्रीमानलाई हिंसा, श्रीमतीले गर्नु पर्यो भने श्रीमतीलाई हिंसा। घर चलाउनै धौधौ भइसक्यो। चेतनाको स्तर एकदम हत्तै बढ्यो। त्यो भएर यो लैङ्गिक हिंसा ठ्याक्कै नौलो विषय पनि होइन र ठुलो कुरो पनि होइन। ठुलो कुरो यो अर्थमा होइन, आफू आफू सबैजनाले म हिंसा गर्दिनँ, म हिंसाको प्रतिकार गर्छु र म हिंसा देख्न सक्दिनँ अथवा समाजमा भएको हिंसालाई पनि म चाहिँ केही हदसम्म प्रतिकार गर्छु अथवा सहजता ल्याउँछु, हिंसा हुन दिन्न भन्यो भने त्यो ठुलो कुरै होइन। सातै जेरोमा घटाउन सकिन्छ, हटाउन सकिन्छ।
लैङ्गिक हिंसा भन्नाले कुनै पनि लिङ्गको आधारमा गरिने हेला होचो अथवा कसैलाई पनि चित्त दुख्ने त्यस्तो कार्यहरू गरियो भने त्यसलाई नै हिंसा भनेर बुझिन्छ। र यो लैङ्गिक हिंसा भन्नुपर्दा अझै महिलाहरू विभिन्न डाटामा पनि हामीले देख्न सुन्न पाउँछौँ, महिलाहरू अझै बढी हिंसामा परेको हाम्रो समाजमा महिलाहरू नै बढी हिंसामा परिरहेका हुन्छन्। त्यसकारण यो लैङ्गिक हिंसा रोक्न केही न्यूनीकरण गर्नको लागि अथवा रोक्नकै लागि हाम्रो समाजमा विभिन्न खाले जनचेतनामूलक कार्यक्रमहरू, शिक्षा शैक्षिक कार्यक्रमहरू र कसरी उहाँहरूलाई यस विषयमा म आफूले हिंसा गर्दिनँ र हिंसा पनि अरूले गरेको हिंसा पनि म सहन सक्दिनँ भन्ने कुराहरू चाहिँ उहाँहरूको मन मुटुसम्म भर्नका लागि हामीले यस्ता कार्यहरू, यो हिंसा लैङ्गिक हिंसा विरुद्धका अभियानहरू, यस्ता कार्यक्रमहरू निरन्तर रूपमा गरि नै रहनुपर्छ। निरन्तर रूपमा यस्ता कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू यो गरि नै राख्नुपर्छ, जसले गर्दा एकैचोटि त्यो नसकिए तापनि केही न्यूनीकरण हुँदै जान्छ, एकैचोटि मुक्त नभए पनि न्यूनीकरण हुँदै जान्छ र पछिका दिनहरूमा यो हिंसा मुक्त समाज पनि हाम्रो निर्माण हुने सम्भावना रहन्छ।